दर्शकवृन्द, 21 रोपनी जग्गा पहिले मकै खेती हुन्थ्यो, अहिले कागती बारीले यो भरिएको छ। 21 रोपनी जग्गामा अहिले 4000 भन्दा बढी बोट यति बेला हामी यहाँ देख्न सक्छौँ। कागतीका बोटहरू रोपिएको छ, कागतीहरू हुर्किँदैछन्, फल्दैछन्, कोही फुल लाग्दैछ। यो पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 5 कोलडाँडामा यति बेला म आइपुगेको छु।
ठुलो बुट्टामा त्यहाँ 1.5 क्विन्टल पर दुई क्विन्टल फलेको थियो के अरे यसमा।
यो बोट यो बोटमा 2 क्विन्टल।
अलि ठुलो थियो झाङ अझै। मलेसिया गएपछि 33 महिना काम गरेर 33 महिनामा उतै बित्यो। त्यहाँ छोराहरू मात्र छन्, जेठो छोराको नातिहरू दुईजना छन् र कान्छो छोरा छन्। कान्छो छोराले मैले पहिला एउटा दुईवटा लगाएको, मैले दुई तिन सय गरिसकेको थिएँ, गरेको त्यसमा राम्रो देख्यो। राम्रो देखेर छोराले यो बारीमा तँलाई पनि बारीमा पनि लगाउने पो बाबा भन्नुभयो भन्यो। त्यहाँबाट भनेपछि छोराले सबै बारीभरि लगाएर।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो ललित पाण्डे। यति बेला म पाल्पा जिल्लाको तिनाउ गाउँपालिका वडा नम्बर 5 कोलडाँडामा आइपुगेको छु। यति बेला म थमन सिंह राणाको घरमा आइपुगेको छु। यो उहाँको घर हो। उहाँको घरभित्र पनि खेती गरिएको छ, घर बाहिर त जताततै हामी यहाँ कृषि नै कृषि देख्न सक्दछौँ।
यतातिर फले यो सुरु लतको, अनि यहाँदेखि अलिकति पछिको, अनि उतातिर अलि पछिको, अनि तलको फेरि त्यो लास्टको 6-7 दिन भएछ होला त्यो।
यहाँ फलिसकेको छ यो गर्ने च्याउ।
हजुर,
घरमा कति छ यहाँ डल्ला?
यहाँ 200 जति होला यहाँ माथि मात्र।
ए माथिल्लो तलामा होइन?
हजुर, एउटामा राम्रोसँग फल्यो भने 5-6 किलै दिन्छ।
ए एउटा यतिमा 5-6 किलो।
हजुर, यो हामीले स्थानीय बजारमा यही गाउँघरमै बेच्ने हो, त्यही भएर अहिले 200सम्ममा बेचे अपर, अहिले बजार भाउ सोधेको छैन होइन, बजार भाउको हिसाबले नै बेच्ने हो।
कसरी बिक्री हुन्छ नि यो? उहाँको 21 रोपनी जग्गामा करिब 4000 भन्दा धेरै बोट कागती खेती गरिएको छ। घरभित्रको माथिल्लो तलामा हामी जाने हो भने त्यहाँ हामी देख्न सक्छौँ च्याउ खेती गरिएको अवस्था रहेको छ। आजको भिडियोमा हामीले उहाँले गर्नुभएको यो मेहनतको बारेमा हामी देखाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार, मेरो नाम थमन सिंह राणा हो।
हजुरको शुभ नाम? हजुर, यो ठाउँलाई के भन्छ?
तिना गाउँपालिका 5 कोलडाँडा।
हामी तल सिद्धार्थ राजमार्गबाट आयौँ होइन, पाल्पा बुटवल सडक खण्ड आउँदै कति कति समय लाग्छ यहाँ आइपुग्न?
बाइकमा हिँड्यो भने त्यो खुट्टाले हिँडेर आउँदाखेरि 2 घन्टा नै लाग्छ। अलि मोटो मान्छेलाई, अलि सक्नेलाई मात्र अलि 1 घन्टा जतिमा आइपुगिन्छ।
हजुर,
र गाडीमा आउँदा त धेरै लाग्दैन, के 3-4 किलोमिटर मात्र छ।
अहिले कोलडाँडाको तपाईँको हामी बारीमा छौँ होइन?
हजुर
बारीमा त मकै फल्न पर्ने हो होइन, मकै पाक्ने पर्ने बेला हो यो बेला होइन, मकै काटेर स्याहार्ने बेला हो।
हजुर।
मकै काटेर स्याहार्नु भएको भर्खरै?
मकै त यो कागतीले गर्दाखेरि कागती लगायो, त्यहाँबाट कागतीलाई असर गर्छ भनेर त्यो मल खाइदिन्छ र फेरि त्यो त कागतीभन्दा अर्को हुन्छ, त्यसैले कागतीलाई के अरे बिगार्छ भनेर हामीले मकै नलगाएको।
ए ए कति जग्गा छ नि तपाईँको यहाँ अहिले?
यहाँ हाम्रो 21 रोपनीमा हो, उहाँ तल छ यता छ, त्यही भएर यो हामी यहाँको मात्र भनेर पऱ्यो।
ए यहाँको मात्र अहिले 21 रोपनी जग्गामा चाहिँ तपाईँले यो पहिला मकै खेती हुन्थ्यो, अहिले
21 मात्रै छ। हजुर, मकै खेती लगाइन्थ्यो। मकै खेती लगाएर भन हामीले धनियाँ लगाइयो, धनियाँ लगाएर टमाटर लगायो। टमाटर लगाउँदा नि उसले किराले खाएर त्यो नि त्यति राम्रो भएन। त्यसैले हामीले यो कागतीलाई किराले अलि आक्रमण गर्दैन भनेर कागती खेतीतिर लागियो।
बाँदरले पनि खाँदैन।
बाँदरले पनि खाँदैन, टिपेर फालिदिन्छ। तर यहाँ त्यति बाँदर आउँदैन, अलि बिचमा भयो, जङ्गल अलि टाढा पर्छ, त्यसैले यहाँ बाँदर त्यति आउँदैन। कहिले कहिले
अहिले 21 रोपनी जग्गामा कति कागती रोप्नु भएको छ नि?
अहिले 4000 भन्दा बढी नै छ।
4000 भन्दा बढी कागती तपाईँले रोप्नु भएको छ यहाँ।
हजुर,
अहिले फलिसकेको छ कागती?
फलेको फलिसकेको थियो, यहाँ लत्रमै फलेको थियो, हामीले बेचेर सकियो, भ्याइयो।
हामी त बेचेर सकिने बेलामा आएछौँ है,
अहिले अलि बेचेर सकिने बेलामा पऱ्यो क्या अहिले।
हामी बल्ल आएछौँ त्यतिखेर। त्यही पनि अलिअलि फल चाहिँ देख्छौँ, दाना लागेको छ अहिले।
अलिअलि अलिअलि लाग्छ।
यो मङ्सिर महिनाको पनि अब सकिने बेलामा आएछौँ, मङ्सिर महिना पनि सकिने बेलामा कहिलेसम्म फल दिन्छ यसले, कहिले सकिन्छ नि?
हजुर, यो त्यो माघ फागुनदेखि सुरु हुन्छ, फल्नलाई सुरु गर्छ।
ए फल्नलाई अब हामी यहाँ माघ फागुनमा आयौँ भने यहाँ फल्छ।
फुल त लतमा कति कति देखिन्छ र फरक सिजन पुग्यो भने सबै पनि बस्न सक्छ र अलि पुगेन भने एउटा दुइटा खस्न सक्छ।
हजुर,
त्यसैले हामी अलि यसो फलेको बेलामा आएको भए एकदम फल पनि देख्न सकिन्थ्यो। लत्रमै फलेको थियो, हामीले टिपेर सकिने बेलामा पऱ्यो, त्यसैले अहिले फल देखिन। बोट पनि हरियो हुन्थ्यो, यो जाडोले गर्दाखेरि अलि पहेँलो पहेँलो टुप्पा टुप्पा पहेँलो भएको जाडोले गर्दाखेरि र विशेष हजुर
यसो हेर्दै जाउँ न, तपाईँको यो पनि हेर्दै जाउँ होइन। यतातिर चाहिँ अब यो फलेर सकिसक्यो, टिपिसक्नुभयो यो बोटमा।
यहाँ थुप्रै टिपेको हो यहाँबाट।
हजुर, यो चाहिँ के कलमी गर्नु लाग्नु भएको?
यो कलमी गरेको बिरुवाको लागि कलमी गरेको।
ए बिरुवाको लागि यहीँबाट नै बिरुवा सार्नुहुन्छ तपाईँले अब?
हजुर हजुर, यहाँबाट सार्ने, बिक्री भयो भने बेच्ने पनि हो, बेच्ने।
ए बेच्नु पनि गर्नुहुन्छ? कतिमा बेच्नुहुन्छ अब एउटा कलमीलाई?
यो एउटा किन्दाखेरि 100मा बेच्ने, बेचिएछ के अरे अहिलेसम्म।
ए हजुर
तर अलि धेरै धेरै उयो गऱ्यो भने त अब सरकार रेटमा गर्नुपर्छ भन्नु थियो के अरे। अब उता पालिकालाई पनि भनेको थियो, पालिकाले अहिलेसम्म गर्नुभएको छैन, मगाउनु भएको छ, सहयोग पनि आएको छैन।
हजुर। ए पालिकाले सहयोग गर्नुहुन्छ? हजुर,
र हामीले यो बिरुवा निकालेर
कलमी गरिरहनु भएको छैन? हामी देख्न सक्छौँ यहाँ कलमी गर्नुभएको छ होइन।
बेच्ने हो।
ए मिठाईको चक्लेट जस्तो देखिएको छ यो, चक्लेट जस्तो चक्लेटको आकारमा।
चक्लेट जस्तै देखिएछ। यो सेतो भएको भए यहाँबाट जरा निस्किएको पनि देखिन्छ के अरे, यहाँ छाम्दाखेरि जरा निस्किसकेछ।
ए हजुर हजुर। ए जरा निस्किसकेको छ यसको। अब यो सार्दा हुन्छ अन्त?
त्यो अहिले सार्यो भने पानी हाल्नलाई दुःख हुन्छ, त्यसैले हामीले बर्खा मात्र सारिन्छ।
हजुर।
तर यो फागुनमा सार्यो भने पनि बच्छ, पानी हाल्नु पर्यो त्यो।
ए ए तपाईँको बारीभरि अहिले हामी कागती नै कागती देख्छौँ है, जता गयो कागती नै कागती छ। यता कागती खेती गर होइन। यो कुन जातको कागती छ दाजु?
हजुर हजुर, ए लोकलै हो।
लोकलै हो यो?
पहिला उ गर्दाखेरि गर्न दाँच्दाखेरि यो तीर्थ लोकलै हो कि, लोकलै हो।
ए लोकलै हो यो, लोकल कागती, यहाँको स्थानीय कागती नै। कति फल्छ नि एउटा बोटमा चाहिँ, कति जति फल्छ?
धेरै फल्यो भने त एक क्विन्टलै फल्छ कि एउटैमा फल्छ कि एक क्विन्टल।
1 क्विन्टल एउटा बोटमा?
ठुलो बुट्टामा त्यहाँ 1.5 क्विन्टल पर दुई क्विन्टल फलेको थियो के अरे यसमा।
यो बोट? ए यो बोटमा 2 क्विन्टल।
अलि ठुलो थियो झाङ अझै, अहिले अलि सानो भएको।
हजुर
त्यो ज्ञान केन्द्रबाट आउनुभयो, आउनु आएर काट्नुपर्छ भनेर पातलो गराउनु भएको हावा छिर्नलाई, त्यही भएर एक क्विन्टल जति मात्रै भयो यो साल।
हजुर। ए ए एकपटक फल्दाखेरिमा एक सिजनमा कि एकपटक फल्दा?
हजुर, एक सिजनमा
एक सिजनमा 2 क्विन्टल
पर्ट फलेको थियो। यो साल चाहिँ 1 क्विन्टल 1.5 क्विन्टल जति फल्यो यसमा एउटा मात्र।
एउटा रुखबाट मात्र 2 क्विन्टलसम्म यो कागती फल्छ।
यिनीहरू पनि अब ठुलो भएपछि यिनीहरू पनि त्यस्तै फल्यो भने हामीले आम्दानी लिन सकिन्छ कि भन्ने हिसाबले सुरु गरेको।
ए के छ अहिले किलोमा कसरी बेचिरहनु भएको छ नि?
अफ सिजनमा पऱ्यो भने त 200 रुपियाँ किलो पनि जान्थ्यो, तर हाम्रो अलि ढिलो भयो।
हजुर।
ढिलो भएको कारणले 160 रुपियाँ किलोमा बेचियो र अलि पछि पछि गर्दाखेरि अलि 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 घट्दै घट्दै गएर 100भन्दा तल हुँदैन।
ए भयो भने 200 रुपियाँ 160 रुपियाँमा।
100भन्दा हजुर, माग्नेले त माग्छन् धेरै, तर दिन चाहिँ भएन क्या।
हजुर, यहीँबाट बारीबाट बेच्नुहुन्छ?
बाहिरबाट पनि 100 रुपियाँमा। तर अहिले यसमा यहाँ आउनलाई त्यति यो यहाँ कागती छ भनेर त्यति थाहा पाउनुभएको छैन, त्यसैले गर्दा यहाँ बारीमा आउनुभएको छैन। र हामीले बुटोल लगेर बेचेको यो साल बुटोल
ए यहाँबाट बुटोल लिएर जानुहुन्छ? अहिले त गाडी पनि चल्छ, केबाट लानुहुन्छ अहिले?
त्यही जिपबाट लाने हो, भाडा लाग्छ टन्नै, कति 5 रुपियाँ किलो लिइदिनुहुन्छ, 5 रुपियाँ किलो टाढा पऱ्यो क्या, त्यसैले 5 रुपियाँ किलो लिइदिनुहुन्छ।
ए किलोको 5 रुपियाँ।
र हामी जहाँ हाम्रो भाडा 400, त्यसको 600-700 गर्दाखेरि 1100 रुपियाँ लाग्ने भाडा, कति 50 किलो लाँदाखेरि त्यस्तै पर्ने रहेछ। र यहाँ लिन आउने भए मान्छे पायो भने हामीलाई त्यति सजिलो पनि त्यो हुन्थ्यो, टाइम पनि दिनभरि बुटोल जहाँ गएर जाऊ आऊ गरेको टाइममा हामीले यहाँ कागतीलाई सुसार गर्न पनि पाइन्थ्यो।
सजिलो हुन्थ्यो। जाऊ आऊ। को को हुनुहुन्छ घरमा अहिले?
हामीहरू 5जना छौँ। 5जनामा 2जना नातिहरू स्कुल पढ्छन्, काम गर्ने 2जना मात्र, ए 3जना मात्र। र एकजनाले र छोरा र मैले यसमा काम गरेँ।
तपाईँको छोरा पनि हुन्छ?
हजुर, एकजना छोरा छोराहरू दुईजना थियो, दुईजना छोरामा एकजना मलेसिया जान्छु भनेर मलेसिया गयो। मलेसिया गएपछि 33 महिना काम गरेर 33 महिनामा उतै बित्यो। त्यहाँ छोराहरू मात्र छन्, जेठो छोराको नातिहरू दुईजना छन् र कान्छो छोरा छन्। कान्छो छोराले मैले पहिला एउटा दुईवटा लगाएको, मैले 200-300 गरिसकेको थिएँ। गरेको त्यसमा राम्रो देख्यो, राम्रो देखेर छोराले यो बारीमा तँलाई पनि बारीमा पनि लगाउने पो बाबा भन्नुभयो। भन्यो त्यहाँबाट भनेपछि छोराले सबै बारीभरि लगाएर यसलाई लगाएको।
ए
लगाएपछि हामीले यसलाई लगाउनु त लगायो, त्यही के सुसार गर्न चाहिँ धेरै मिहिनेत गर्नुपर्ने रहेछ। त्यसैले अब उसो मेरो श्रीमती म्याडम त अब घरको रेखदेख गर्नु पनि पर्यो, कहिले कहिले गर्न आउँछ, तर फेरि अलि म्याडमहरूले फेरि बनाउनु पनि त्यति जान्नुहुन्न कि। त्यसैले छोरा र मैले मात्र हो, फेरि छोरा र मैले मात्र गर्ने, फेरि म फेरि घरि उता जाने घरि उता जाने, छोराले मात्र नभ्याएको।
ए
यसमा यसरी खनेर यसलाई गोडेर त्यो मल हाल्नुपर्ने हो कि र परपरा त यहाँ जोतेको भएर यसैमा मल थियो र यसैलाई उ गरेछ, बढिरहेको छ।
ए खेतरा पनि लगाउनुहुन्छ होला नि।
खेताला लगाउन त्यही हो कि बजेट छैन, कतैबाट सहयोग पायो भने यसलाई एकदम राम्रोसँग व्यवस्थित गरेर एकदम सुचार गर्न हुन्थ्यो भन्ने
अहिले जे होस् बाबुले सुरुवात गर्नुभएको काममा छोराले पनि राम्रो साथ दिनुभएको छ।
सुरुवात
विदेश जान्छु भन्नु भएन कान्छो छोराले?
राम्रो। विदेश जान्न म यहीँ गरेर देखाउँछु भनेर उसले जोड गरिरहेछ। यहीँ गर्ने हो, यहीँ कमाउने, म विदेश जानुभन्दा यहीँ धेरै कमाउने जोड गर्छु भनेर।
विदेश जाँदाखेरि त तपाईँले जेठो छोरा गुमाउनु भयो पर्यो,
मैले विदेश गएर पनि जेठो छोरा गुमाएँ। यो कान्छो छोरालाई भरिसके आफूले जान्छु न भनेन भने म विदेश पठाउँदैन क्या।
त्यही छोराको लागि भनेर नै तपाईँले कागती खेती
छोराको लागि कागती खेती गरी सुरुवात गरेर गरिदिनु बाटो देखाएको छु र छोराले गरेको छ, त्यो सबै छोराले लगाएको, मैले सुरुवात मात्र लगाएको।
सुरुवात गरिदिनु, बाटो देखाइदिनु भयो। सुरुवातमा कतिवटा बोट लाउनु भएको थियो नि?
मैले 80 बोट लगाएको सुरुमा।
कति सालमा लगाउनु भएको?
त्यो साल चाहिँ ख्याल भएन, 10-12 वर्ष भयो भन्नाले त्यही होला के 70 सालतिरै होला।
ए ए ए 70 सालमा 80 बोट।
80 बोट लगाउन सुरु गरेको, एक बुट्टाबाट निकालेको।
ए एक बुटाबाट 80 बोट लगाउनु भयो।
हजुर, 80 बोट लगाएपछि 2-3 वर्षमै त्यही सालै फल्यो क्या।
ए
त्यही साल फल्यो, अलिअलि फलेर फुल्यो, फल्यो, फलेपछि अलि रहर पनि जागेर आयो। र मैले सुरुमा उसबाट सुरु गरेको के, एकजनाले गाउँमा लगाएको 2-3 बुट्टा रहेछ, त्यो 3-4 बोरै बोकेर जानुभयो के उसमा बेच्नलाई।
ए बेच्न।
त्यहाँ चरचरे भन्ने ठाउँ छ, चरचरेमा लानुभयो, त्यो उसले देशीहरूले किन्थ्यो। त्यो बेलामा जम्मा 35 रुपियाँ, 100को 35 रुपियाँ किलोमा बेच्ने चलन थिएन त्यो बेलामा। 100को 35 रुपियाँ उसले बेच्दा पनि 4-5 हजारै भयो क्या उहाँहरू। त्यहाँबाट म बिहान गएको थिएँ के अरे, बिहान त्यहाँबाट आएपछि बिरुवा निकाल्न सुरु गरेको। मलाई बिरुवा निकाल्न पहिले पनि थाहा थियो बिरुवा निकाल्नलाई। त्यहाँबाट आएर दिउँसो आएर त्यहाँ 80वटा बुट्टामा त्यस्तै बाँधेर के, त्यस्तै बाँधेर बिरुवा निकालियो।
ए ए पहिला एउटा बोट थियो,
एउटा बोट थियो, त्यसबाट
80वटा त्यहीबाट तपाईँहरूले बेर्ना नर्सरी गर्नुभयो, आफै गर्नुभयो?
बेर्ना नर्सरी गरेर आफै गरेको।
कुनै प्राविधिक सहयोग कहीँबाट कृषि विज्ञबाट लिनु भएन?
पाइएन, सुनेको मात्र
ए कोही पढ्नु भएको थियो कि भएको थिएन त्यसको बारेमा?
थिएँ। त्यो बेला पढ्ने त्यति थिएन, जेटीहरू आउनुहुन्थ्यो, तर म पनि त्यो जातरै उहाँहरूसँग त्यति घुलमिल भएन, त्यसैले सोचपुछ पनि त्यति भएन। तर मैले साथीहरू बोलेको सुनेको थिएँ कि त्यस्तो गऱ्यो भने बिरुवा निस्किन्छ भनेर।
ए
थाहा पाएको थिएँ र मैले सिकेँ। र त्यहाँबाट त्यसमा कति 80वटा निकालेकोमा 4वटा है कति मरेको थियो, अरू सबै यिनीहरू हो त्यसबाट निकालेको, यो ठुल्ठुलो जति त्योबाट निकालेको।
ए यो ठुल्ठुलो जुन छ नि? हजुर। ए
र अझै पनि अहिले पनि निकाल्न सकिन्छ। र कुनै यो बिरुवा लिन चाहनेहरूलाई पनि हामीले पहिले अलि धेरै, पहिले नै धेरै लिने भए अलि पहिले अर्डर गऱ्यो भने हामीले टन्नै निकाल्न सकिन्छ। फेरि पटेन भने
कागती पनि दिन सक्नुहुन्छ। यो मङ्सिर महिना र पुस महिना बाहेक बाह्र भनौँ न 10 महिनासम्म कागती यहाँबाट चाहियो भने चाहिँ तपाईँहरू बेच्न सक्नुहुन्छ होइन?
सकिन्छ।
हजुर, छोरा पनि हुनुहुन्छ यहाँ सँगै, छोराले पनि अहिले काम गरिरहनु भएको छ।
हजुर छोरा छ।
थोरै उहाँसँग पनि हामी कुराकानी गर्छौँ होइन, उहाँले के भन्नुहुन्छ होइन।
हजुर हजुर हुन्छ।
अब तपाईँले अरू काम पनि गर्नुभएको छ है?
अरू पनि सबै हो कि मेरो
के के छ अहिले? तपाईँको घरमा पनि जान्छौँ हामी, अहिले बारीमा आएको छौँ, घरमा पनि जान्छौँ है।
अलि च्याउ छ घरमा, च्याउ छ र उसको दालचिनीको रस, रक्सी भनौँ न, देख्दाखेरि रक्सी नै हो, रस निकालेर बेच्ने गरिन्छ र जडीबुटी पनि खोजिन्छ।
ए च्याउ खेती पनि गर्नुभएको छ? ए हजुर।
त्यो जे हामीलाई उहाँहरूले चाहिएको कुरा भन्न मात्र पऱ्यो, भन्यो भने हामीले जसरी भए पनि खोजेर दिन्छु।
केरा पनि देख्छु म त, जताततै केरा घारी छु।
केरा छ, केरा पनि
कति छ केरा?
केरा होला नि 4000 बुटै होला।
ए 4000 बोट।
उहाँ तल 1000 भन्दा धेरै लगाइसकेछ।
ए
अरू यता छ, तल छ, यहाँ यो पारी पनि छ कि यस्तै छ पारी पनि अझै फलेको छ भन्नु नि।
ए अझै फल्या छैन यो।
यो पहिला फलिसकेर यो जाडोले गर्दा ढिलो भएको।
ए फलिसकेको केरा हो यो सबै?
जाडो
यो दसैँ तिहारमा बेचिसक्नु भयो हो?
दसैँ तिहार बेलामा हामीले यहाँ बुटवल बजारमा 2 बजार लाग्छ नि, शनिबार बुधबार, त्यो
हजुर। कति बेच्न सक्नुभयो यो वर्ष?
हामीले थुप्रै बेचियो। अब ऊ कान्छाले हिसाब राख्यो कति राखेको छ, मैले त
कान्छोसँग म अझै हिसाब किताब सोध्छु है, यो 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 कति छ होइन, यो तपाईँको छोरासँग अझै मैले यो कागती खेतीबाट कति फाइदा हुन्छ होइन, कति कमाउनु भयो म सोध्छु है।
कान्छाले लेखेछ भनेर हामीले उसो भएन।
तपाईँको माथि च्याउ खेती पनि छ होइन घरमा?
च्याउ छ, सिताके लगाएको त्यो फलिरहेको छ। कोही सानो सानो जति छिटो छिटो कुहुने रहेछ, त्यो फलेको थियो पहिला पहिला, अहिले कुहेर सकिएछ, अलि ठुल्ठुलोमा फलिराखेको छ त्यहाँ।
हुन्छ, त्यहाँ पनि अलि हेर्न जान्छु। पहिला हामी तपाईँको छोरासँग कुराकानी गर्छौँ।
हजुर हुन्छ।
उहाँले पनि यतापट्टि होइन यहाँ हेरिरहनु भएको छ, कागतीमा चाहिँ अहिले यो बोटहरूको स्याहार सुसारमा चाहिँ लागिरहनु भएको छ। उहाँसँग थोरै म कुराकानी गर्न चाहन्छु होइन। हजुर, तपाईँको नाम?
हजुर नमस्ते, मेरो नाम महेश राणा।
कति वर्ष हुनुभयो महेश?
म 23 अब 24मा लागेँ।
ए 24मा लाग्नुभयो होइन। के गर्दै हुनुहुन्छ अहिले?
म अहिले यसो कागतीहरू स्याहार सुसार गर्दै यसो चोरागाहरू काटेर फाल्नुपर्छ।
ए कस्तो चोर हाँगा भने कस्तो खालको?
त्यही चोरागा भनेको यस्तो यस्तै हो, यस्तो यस्तो सल्ल सल्ल जान्छ नि, हाँगा नभएर सिल्की सिल्की जान्छ नि, त्यस्तो खालेहरू यिनीहरू सबै काटेर फाल्नुपर्छ।
ए ए यो सबै काटेर फाल्नुपर्छ?
हजुर, यो चाहिँ अलि बढ्नको लागि, बढ्ने वृद्धिको लागि धेरै हाँगा भयो भने त्यो भनेको चोरागा भनेको त्यति काम लाग्ने होइन, फल्दैन नि, पछि मरेर जान्छ, आफै सुकेर जान्छ।
किन काट्ने नि यसलाई? ए ए
होइन भने फेरि मरेन भने नि त्यो मात्र आफै अग्लो भएर जान्छ, त्यही भएर त्यो चाहिँ काटेर फाल्नुपर्छ। टिप्न नि समस्या, फेरि फल्न नि अरू फल्ने बिरुवा अरू हाँगालाई अलि समस्या पार्छ, त्यही भएर काटेर फाल्नु।
अरू फल्ने हाँगालाई फल्न दिँदैन कि त्यसो।
हामी आउँदाखेरि त यो वर्ष सकिएछ होइन फल टिपेर?
हजुर, अहिलेलाई सिजन अलि अहिले कति मङ्सिर र पुसमा अलि यो भनेको बिरुवालाई आराम गर्ने टाइम हो अहिले, अनि ठ्याक्क तपाईँहरू त्यही सिजनमा पर्नुभयो, त्यही भएर अलिक फल देखिएन।
फल देखिया छैन। अब हामी कहिले आउँ त त्यस यो फल हेर्नको लागि?
तपाईँले राम्रोसँग फल हेर्नको लागि चाहिँ कति वैशाख जेठतिर होला।
वैशाख जेठमा चाहिँ हामी आउँछौँ है फेरि पनि होइन। यहाँ फल यो लटरममा हुन्छ है, हामी आउँछौँ त्यतिखेर आउँछौँ, यो लटरममा हेर्नुपर्छ होइन।
वैशाख जेठ मात्रै लत्रमै दसैँमा।
यो वर्ष कति बेच्नुभयो नि?
यो वर्ष ठिकै भयो थियो, अलि अब भर्खर भर्खर सुरु हुँदै गइरहेको छ यार, पोहोरभन्दा 3 गुणा बढी भएको थियो यो साल।
ए 3 गुणा बढी।
हजुर,
कति हो त 3 गुणा बढी भनेको?
3 गुणा भनेको त्यही 4-5 कुइन्टल जति भएको थियो होला। अब भर्खर भर्खर सुरु हो, कोही झरेर जान्छ, कोही यस्तै यस्तै गरेर अर्को साल 1 टनलाई नाग्ला कि भन्ने हिसाब छ।
अझै फल्ला जस्तो छ है अर्को वर्ष त, किन भन्दाखेरिमा भर्खर नयाँ बिरुवा पनि हुर्किँदैछ।
हजुर हजुर हजुर,
हजुर
अहिले कति छ नयाँ बिरुवा अहिले?
अहिले 4000 प्लसै होला।
4000। पहिला 80 बोट चाहिँ फलिसके, फलिरहन्छ बुवाले रोपिदिएको,
हजुर, त्यो बाहेक अरू पनि छ फलेको त, तर अलिक बुता सानो छ क्या, त्यही भएर अलिक थोरै फलिरह अहिले।
अरू पनि फलिसकेको छ।
अझै फल्ला होइन।
हजुर हजुर।
अब तपाईँ 23 वर्षको हुनुभयो, पढ्नु भएको छ पढ्नु भएको छैन?
हजुर, म त 76 सालमा एसई दिएर पढेँ होइन।
ए पढाइ छोड्नुभयो, अब पढ्ने हो कि नै?
हजुर, त्यस्तो सोच छैन, पढ्ने सोच।
अब यता कृषि कर्ममै रमाउने?
हजुर।
अब तपाईँको मेरोका साथीहरू त अब विदेश गइसक्यो होलान्।
कोही गइसकेका छन्, कोही पुरा इन्डियातिर हिँड्छन्, होइन भने खासै छैनन्।
ए
भयो नि अहिले दसैँ तिहारमा आएर बसेछन्, अब फेरि जान्छन्।
ए आफूलाई रहर लाग्दैन साथीहरू त्यसरी विदेशतिर जाँदाखेरिमा पनि आफू पनि जाउँ जाउँ जस्तो लागेन?
होइन, मलाई त्यस्तो रहर छैन, विदेश जान त मनै लाग्दैन मलाई। म त 6-7 मा पढ्दाखेरि म त स्कुल विदेश त जान्न भनेर यस्तै यस्तै गरेर हिँड्थेँ, अनि त्यहीको फल अहिले अलिअलि भइरह।
किन मन लाग्थेन नि त्यतिखेर, के पर्यो?
त्यस्तो भन्दा नि अब अर्काको देशमा गएर दुःख गर्नुभन्दा आफ्नै ठाउँमा गएर आफूले काम गरेर अरूलाई फाइदा दिनुभन्दा आफ्नै काम गरेर आफैलाई फाइदा, त्यस्तो त्यस्तो सोच आउँछ।
अहिले बुवासँगै हुनुहुन्छ, कस्तो लाग्छ बुवासँगै यसरी होइन कृषि कर्ममा रमाउँदा?
हजुर, एकदमै एकदमै खुसी हो। अब हजुर, अब घरमा आफ्नै परिवारसँग बसेर काम गर्नु पाउनु खुसीको कुरा हो।
खुसी लाग्छ। अबको के छ विचार? अबको अझै यसैलाई चाहिँ फस्टाउने विचार छ कि केरा पनि लाउनु भएको रहेछ, कति बेच्नुभयो साँच्चै केरा?
केरा कागतीभन्दा चाहिँ अलिक कम होला भन्नाले अलिक कमै हो, तैपनि ठिकै छ, केरामा नि राम्रो हुन्छ।
केरामा पनि राम्रो रहेछ।
हजुर, कागतीलाई जस्तो स्याहार सुसार त्यति गर्नु पनि पर्दैन। सिँचाइको नि खासै आवश्यकता छैन केरालाई, ठिकै हुन्छ, राम्रो छ केरामा नि।
हजुर। ए
हाम्रो यहाँ मेन त कागती नै हो, त्यसबाहेक च्याउ खेती पनि हाम्रो भइरहेको छ, तर अलि सिजन सिजनमा च्याउ खेती नि छ। त्यसमाथि अब बङ्गुर पालनमा नि जोड गरिरहेको थियो, पहिला ल्याएको थिएँ, पहिला 6-7 वटा ल्याएको थिएँ, अनि सबै मरेर गयो, अनि अहिले फेरि सुरु गरिरह अहिले।
ए तेजपत्ता पनि छ है?
हजुर, तेजपत्ता त सबभन्दा धेरै त तेजपत्ता नै हो।
ए तेजपत्ता पनि बेच्नुहुन्छ यो?
हजुर
हामी रुखहरू देख्छौँ तेजपत्ताको होइन, कसरी बिक्री हुन्छ यो?
हजुर, यो अहिले त्यही 50-52 जति होला पातमा यही गाउँमै, अनि बोक्रा बेचियो भने बोक्रा 120 जति होला, 15देखि 20सम्म।
ए किलोको?
हजुर, किलो।
यहीँ आउँछन् व्यापारीहरू किन्न?
हजुर, यही हो, यही हो भन्दा नि यहाँ तल त अलिअलि पुर्याइदिनु पर्छ, होइन भने यही छन् सबै, यही हो।
ए कति बेच्नुहुन्छ वर्षमा यो तेजपत्ता मात्र?
तेजपत्ताको ठ्याक्कै हिसाब त राखेको छैन, तर पनि हुन्छ, राम्रै छ, हुन्छ, धेरै नै हुन्छ। अब
त्यस गाउँमा सम्भावनै सम्भावना तपाईँले देख्नुहुन्छ।
सम्भावना त एकदम राम्रो छ नि, सम्भावना त।
पात पनि बेच्नुहुन्छ तपाईँहरू त होइन?
हजुर, पात, हजुर,
पात पनि पैसा परिरहेको छ यहाँ। किन?
पातको नि आयो, दालचिनीको त पातको पनि आयो, बोक्राको पनि आयो, काठको पनि आउँछ।
काठको पनि आउँछ।
हामी अहिले कहाँ जाँदैछौँ?
हामी अहिले च्याउको घर हेर्न, च्याउ राख्ने ठाउँ हेर्न जाँदैछ।
घरभित्रै च्याउ फलाउनु भएको छ है?
हजुर, घरभित्र तर अहिले अलि अँध्यारो हो, लाइन छ छन त, तर यता कुनातिर अलि देखिनँ, म लाइट बाल्छु, माथि त अलि उज्यालो छ माथि।
रहेछ, लाइन छैन। हामी चाहिँ घरभित्र पनि यसरी च्याउ फलाउनु भएको छ है,
हजुर
घरमा पनि च्याउ खेती गर्नुभएको छ। यो खमनजी घर हो, यो
हजुर, यतातिर फले यो सुरु लतको, अनि यहाँदेखि अलिकति पछिको, अनि उतातिर अलि पछिको, अनि तलको फेरि त्यो लास्टको 6-7 दिन भएछ होला त्यो।
यहाँ फलिसकेको छ यो कन्ने च्याउ।
हजुर,
घरमा कति छ यहाँ डल्ला?
यहाँ 200 जति होला यहाँ माथि मात्र।
ए माथिल्लो तलामा होइन?
हजुर,
कति एउटा चाहिँ कति फल्छ एउटा?
एउटामा राम्रोसँग फल्यो भने 5-6 किलै दिन्छ।
ए एउटा यतिमा 5-6 किलो।
हजुर, यो हामीले स्थानीय बजारमा यही गाउँघरमै बेच्ने हो, त्यही भएर अहिले 200सम्ममा बेचे अपर, अहिले बजार भाउ सोधेको छैन, होइन बजार भाउको हिसाबले नै बेच्ने हो।
कसरी बिक्री हुन्छ नि यो? ए किलोको 200 रुपियाँले।
हजुर,
ए कहिलेसम्म फल्छ अब यो?
यो एक महिनासम्ममा तयार हुन्छ।
एक महिनामा तयार हुन्छ।
हजुर, तर अलि जाडो भयो भने, अब जाडो यहाँ डाँडातिर अलि जाडो सुरु भइसकेको छ, तर अलि टाइम लाग्छ फेरि अब अलि जाडोमा।
ए अनि घरभित्र चाहिँ किन गर्नुभएको नि यसरी? घरमै गर्नुभएको छ
यो चाहिँ अब हजुर बाहिर अलि प्लास्टिकहरू किन्नुपर्ने यताउति झन्झट हुने भयो, त्यही भएर अलि छिटो गर्नको लागि पहिला घरभित्र हालौँ पछि बाहिर राखौँला भनेर अनि अहिले भित्र हालेको सुरुमा।
माथिल्लो तलामा?